Hello साथीहरू, के गर्दै हुनुहुन्छ? केमा व्यस्तता रहँदै हुनुहुन्छ? आज 2082को पहिलो दिन हामी चाहिँ घुम्न Tyamke जाँदैछौँ। ट्याम्केबाट फर्किँदाको दृश्य हो यो। हामीलाई ट्याम्केसम्म आइपुग्न साह्रै कठिन भएको थियो। बाटोहरू साह्रै अप्ठ्यारो, साह्रै अप्ठ्यारो, ढुङ्गै ढुङ्गा, खाल्टै खाल्टा। एक ठाउँ त धेरै हिलो थियो, लड्दै पड्दै आइपुग्यो। अब फर्किने क्रममा छौँ। अब बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई जानकारी गराउँदै जानेछौँ। यहाँ अगाडि चाहिँ uncle aunty हुनुहुन्छ। Uncle aunty बुनु, यहाँ पछाडि चाहिँ भाइ र म छौँ। अब uncle आन्टीलाई हामीले जित्नुपर्ने हुन्छ एकछिनबाट। अङ्कलको चाहिँ bike अलिक pitch रोडमा कुदाउने खालको भएकोले अलिक अप्ठ्यारो भइरहेको छ। मेरो चाहिँ सर्लक सर्लक कटिरहेको छ। बिहान हिलोमा पनि गाह्रो भएको थियो, अब भरे हिलोमा के कस्तो हुन्छ। Finally हामीले uncle आन्टीलाई जित्नु आँटेको छौँ, जिति नै सक्यौँ। अब हामी अगाडि जानुपर्ने हुन्छ। तल अब हिलो बाटो छ, हामीले हिलो बाटोमा गएर uncle आन्टीलाई पर्खिनु पर्ने हुन्छ। हामी बिस्तारै जाँदैछौँ, uncle aunty झन् बिस्तारै आउँदै हुनुहुन्छ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। हिलो यस्तो, ढुङ्गा यस्तो, बाटो यस्तो, जिउ दुखेर भरे मरिन्छ होला। साथीहरू, बाटो चाहिँ साह्रै खत्तम खत्तम, ढुङ्गै ढुङ्गा, खाल्टै खाल्टा। यहाँसम्म त आइपुग्यौँ, अझै पनि पुग्न साह्रै गाह्रो छ।
हामी हिलो बाटो पनि आइसकेका छौँ। यहाँ हेर्नु सक्नुहुन्छ, हिलो त सानो छैन। बिहान बल्ल बल्ल छेउको बाटो लिएर गएको, त्यही पनि कटाउनै नसकेर बिचबाट त लग्नै सकिँदैन। त्यही पनि कपडा सब फोहोर भएर बेचबाट हाल्यो भने त छेउबाट त सबै हिलो हिलो छिटेर हिलै हिलो छ। अब म bike लिएर आउँदैछु। Video चाहिँ भाइले खिचिदिएको थियो, हेर्नु सक्नुहुन्छ के साह्रो हिलो यो। हामी मात्रै होइन, सबैलाई दुखी बनाएर Tyamke जाने आज। यस्तो चिप्लो छ, चिप्लिँदै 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 सानो गाह्रो भएको छैन हामीलाई, सानो चिप्लो बाटो छैन। भाइले video त गर्दैछ, ऊ पनि डरले ऊ चिप्लेर बल्ल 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 निस्किएँ म। अब uncle आन्टीलाई हामी पर्खिन्छौँ एकछिन बसेर। Finally uncle आन्टीहरू आइसक्नुभयो, uncle आन्टीहरू अगाडि लागिसक्नुभयो। अब हामी आउँदैछौँ। Uncle आन्टीहरूलाई अब कतिखेर भेट्छौँ, तलै पुगिसक्नुभयो। हामी चाहिँ एकछिन बसेर चिजबल सिजबल खाइवरी लागेको। अब कहाँ पुग्नुभयो uncle आन्टीहरू, pitch नपुग्नुन्जेल त हामीलाई गाह्रो छ, बाटो यस्तै छ। अङ्कलहरू यहाँ आइपुग्नु भएको रहेछ। अब यहाँ बस्नुपर्ने हुन्छ हामी। एकछिन बसेर अब हामी फेरि लाग्यौँ चख्यातर्फ। बाटो उस्तै नै छ, तर माथिभन्दा धेरै सहजको बाटो आएको छ। यहाँ चाहिँ gravel स्याभेल गरिदिनु भएको रहेछ, धन्यवाद उहाँहरूलाई। मासतिर चाहिँ बाटो लास्टै नै खतम थियो। अब चख्या पुगेपछि, pitch road पुगेपछि मात्रै हामीलाई सहज हुनेछ। यता त बाटो gravel भएकोले होला धेरै नै सहज छ मासतिर भन्दा त, र पनि pitch जस्तो नहुने, ढुङ्गै ढुङ्गा निस्केको छ। Gravel भए पनि कतिखेर लडिन्छ भन्ने डर पनि लाग्दैछ। बिस्तारै गइँदैछ। अब pitch नपुग्नुन्जेल त्यस्तै हुन्छ, pitch पुगेपछि चाहिँ सजिलो हुन्छ।
Finally pitch पनि आइसकेको छ। अब हामीलाई धेरै नै सहज हुनेछ ride गर्नु। Pitch आइसकेपछि त ओहो कति मजा है। माथितिर त्यस्तो गन्द्राङ गुन्द्रुङ बाटो, यता त धेरै नै सहज छ। अब हामी तल चख्यासम्म गएर खाजासाजा खान्छौँ होला, अनि त्यसपछि घरतिर जान्छौँ। ओहो हो, चख्याको त डाँडै डाँडाको view त साह्रै राम्रो आउँदो रहेछ। चख्याको डाँडै डाँडा क्या रमाइलो। चख्यामा चाहिँ अब 1 गते र 2 गते महोत्सव छ, आज पनि चलिरहेको छ। रैथाने खाना मेला कि के भन्ने महोत्सव चलिरहेको छ। नेपालको झन्डै झन्डा क्या राम्रो फरफराइरहेको, हावा सरर चलेको, जाडो जाडो मौसम, पानी पर्ला पर्ला जस्तो पनि छ। अब के हुन्छ, अब त्यो एकछिनबाट थाहा हुन्छ। हामीलाई पो घर पुगुन्जेल भिजाउँछ जस्तो छ है साथीहरू। हामी अब खाजा खानुको लागि bike रोकेर खाजा खानुतर्फ लाग्छौँ साथीहरू। अब vlog यति नै हो, अर्कोचोटि भेटौँला है त साथीहरू। Like, comment and subscribe गरिदिनु हुन अनुरोध गर्दछु है त।